विश्वबीच कोभिडमा को बिचमा हामीहरू यस क्षेत्रमा म जिम्मेवारी लिएर आएपछि यी अन्तर्क्रिया कार्यक्रम तत्काल गर्नुपर्ने अवस्थामा हामी चाहिँ अलिक ढिलो भएर आएका छौँ। अहिले चाहिँ कोभिडको समस्या अलिक कम भएको अवस्थामा स्कुलहरूमा पनि गइरहेका छौँ। त्यो बिचमा चाहिँ हामीहरू कोभिडलाई नै नियन्त्रण गर्नको लागि लकडाउन कार्यान्वयन गर्ने, जोर बिजोर कार्यान्वयन गर्ने, मास्क लगाउने, त्यतातिर मात्रै हामीहरू बढी ध्यान केन्द्रित भयौँ। र यसलाई चाहिँ लम्कीमा हामीले छानेको कारण चाहिँ यो पूर्व पश्चिम राजमार्गको सबभन्दा सहर उन्मुख बजार र बढी जनघनत्व पनि भएको र दुर्घटना पनि अलिक बढी मात्रामा हाम्रो तथ्याङ्कले देखाएको र दुर्घटना पश्चातका समस्याहरू पनि अलि बढी आइरहने हुनाले यो एरियामा छनौट गरेर यहाँहरूको राय सुझाव के हुन्छ, कसरी हामीले यसलाई सधैँभरि दुर्घटना भयो, चालक नियन्त्रणमा गयो, गाडी सवारी साधन नियन्त्रणमा गयो, तर 3 दिनसम्म फेरि बाटो जाम हुनुपर्ने अवस्थाहरू छ। त्यसमा भित्र बसेर कार्यालयमा बसेर छलफल गर्दाखेरि हामीहरू के निकास निक्लिन सक्छ, बाटैमै छलफल गर्ने भन्ने जुन ट्रेन्ड छ, ती कुराहरूमा के हो त हाम्रो जड भनेर यहाँहरूकै सामनेमा आएर हामीले छलफल गऱ्यौँ भनेपछि त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। एउटा घटना त घट्यो, घटना घट्दाखेरि क्षति भयो, तर अन्य घटना घट्न जाने जो कोसिक्वेन्सली हामीहरूले अवस्था सिर्जना हुन्छ त्यस्तो नहोस् र हामीले के उपाय गऱ्यौँ भने यो हाम्रो ठाउँलाई शान्त, सुव्यवस्थित र सुरक्षित राख्न सक्छौँ भन्ने कुराको हिसाबले यहाँहरूले जुन सुझावहरू दिनुभयो अत्यन्त राम्रो, महत्त्वपूर्ण र ग्रहणयोग्य सुझावहरू छन्। त्यसलाई ट्राफिक प्रहरीले आफै कति कार्यान्वयन गर्न सक्ने कुराहरू छ, त्यो हामी तत्कालै कार्यान्वयन गर्नको लागि पहल गर्छौँ र अन्य कुराहरू यहाँहरूको साथ अन्य सरकारवाला निकायहरू, यातायात व्यवसायिक कम्पनीहरू, स्थानीय तह अथवा त्योभन्दा माथि प्रदेश अथवा माथिसम्म पुगाउने हाम्रा हायर अथोरिटीहरू कहाँ छन् त्यहाँसम्म राखेर हाम्रा ग्रासरुटका समस्याहरू के हुन् त भनेर राख्ने प्रयास पनि हामीले गर्नेछौँ। जसरी हामीहरूले यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले अत्यन्त सुझावहरू दिनुभयो, जस्तो ट्राफिक बिटको कुराहरू उठाउनु भएको थियो, हामी क्रमिक रूपमा चौमालामा राखेका छौँ, त्यसपछि अहिले सानेपानीमा राख्दैछौँ, यहाँ पनि छ र निकट भविष्यमा हामीले बाउनियामा पनि राख्दैछौँ र यता पश्चिमको महेन्द्रनगरको दहिजीमा पनि चाँडै नै राख्दैछौँ। यी सबै ठाउँमा क्रमिक रूपमा हामीहरू राख्ने प्रयासमा छौँ र अलिकति ट्राफिक जनशक्ति थपेर जस्तै यता भजनीमा पनि भयो, जोशीपुरमा भयो, टिकापुरमा पनि हामीहरूले राखेको अवस्था छ। र यो बिट र फिजिकल उपस्थितिले मात्रै ट्राफिक नियन्त्रण गर्नुभन्दा सबै नागरिक सडक प्रयोगकर्ता, जतिले सडक प्रयोग गर्छन् ती सबै आपसमा सचेत भइदिनु भयो भनेपछि दुर्घटना न्यूनीकरण हुन्थ्यो। न कि चालक, सवारी चालक मात्रै होइन, पैदल यात्री, साइकल यात्री जो अब गोठाला जाने बेलामा गाई भैँसी लगायतका चौपायाहरूलाई लगेर सडककै बाटो प्रयोग गराइन्छ र छाडा चौपायाको समस्याहरू पनि छ। अर्को प्राइम कारण सडकको कुराहरू त छ, सरकारले आफ्नो हिसाबले बजेटमा लिएर अब त्यसको मर्मत सम्भार गर्दैछ र कतिपय कुराहरू हाम्रा चालक मित्रहरूको एकदम हतारको मानसिकता, यहाँबाट बिस्तारै गए ट्राफिकको एउटा स्लोगन छ, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन भन्ने कुराहरू पनि छ। स्पिड लिमिटका कुराहरू छन्, ट्राफिक सिग्नल साइन बाटोमा चाहिँ पुलको सिग्नलहरू राखेका ट्राफिक बोर्डहरू पनि हामी अहिले अभियानकै रूपमा यो हप्ताभरिमा धेरै ठाउँमा राख्ने प्रयासमा गइरहेका छौँ, ती तयारी हुँदैछन् र कतिपय हामी सडक विभागसँग समन्वय गरेर पनि राखेका छौँ। र लम्की चुवाका अब यहाँका स्थानीय तहका मेयर उपमेयरज्यूहरू आज उपस्थित हुन नसके पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, उहाँहरूलाई लम्कीको चोकमा एउटा नगरपालिकाबाट केही विनियोजन गरेर ट्राफिक लाइट, जो स्वचालित ट्राफिक लाइट छ, बत्तीहरू काठमाडौँमा भएको छ चोकमा, यो ठाउँमा राख्नको लागि पनि हामीहरूले माग गरेका छौँ। सायद यसको लागि यो साल नभए अर्को सालको बजेटमा भए पनि राखेर धेरै लगानी पनि पर्दैन, मिनी लाइट राख्दाखेरि करिब 10 लाखको हाराहारीमा हुन्छ। र अतरियामा पनि हामीहरूले ठुलो लाइट राख्न थियौँ, धेरै तहबाट त्यसको स्रोतको व्यवस्थापन पनि भइसकेको थियो, तर त्यो चौराको सडकको अवस्था कम्प्लिट नभएको कारणले गर्दाखेरि त्यो पनि ढिलो भएको छ। र केही कुराहरू हामीहरूलाई पनि विभिन्न नगरपालिकाहरूले आफ्ना बजार एरियामा सिसी क्यामेराहरू हाइवेलाई फोकस गरेर पनि राखिदिनु भएको छ। त्यसले गर्दा हिट एन्ड रनको समस्या, राति दिउँसोको टाइममा ट्राफिक अथवा कुनै पनि पब्लिक नभएको ठाउँमा गाडी पत्ता लगाउनको लागि सजिलो हुने कुराहरू भए र आफूलाई पनि म सिसी क्यामेराको निगरानीमा छु भनेपछि चालक, सहचालक अथवा यात्रुहरू, साइकल यात्री, मोटरसाइकल यात्रुहरूले पनि त्यसलाई आफ्नो अलिकति आफैलाई सेल्फ कन्ट्रोलमा राख्नुहुन्छ। त्यस कारणले हाम्रो लम्की चुवा नगरपालिकामा पनि यो चौराहामा चाहिँ सिसी क्यामेराहरू स्थानीय तहबाट पनि केही राख्ने पहल भएपछि त्यो पनि एउटा चोरी चकारी अनि विभिन्न किसिमका अपराधको साथसाथै ट्राफिक दुर्घटना न्यूनीकरण र चालक।
हरूलाई पनि एउटा मनोवैज्ञानिक रूपले म चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने त्यो सिसी क्यामेराले राख्ने थियो। र रह्यो कुरा जुन भवितव्यको रूपमा रोक्नै नसकेर भएका दुर्घटना, लापरवाही गरेर भएका दुर्घटना र इन्टेन्सनली भएका दुर्घटना, अघि हाम्रो इन्सपेक्टर साहबले कानुनका आधारहरू पनि राख्नुभयो, त्यसका दफाहरू छन्। ती कुराहरूलाई बुझेर सबै दुर्घटनालाई एउटै रूपमा लिएर दुर्घटना पश्चातका समस्याहरू जुन आउँछ ती कुराहरूमा हामी स्थानीय नागरिकहरू सबैजना सहज हुनु के अरे त्यसको लागि एउटै भ्यू बनाएर अथवा एक सहमत भएर गयो भनेपछि ती कुराहरू आउँदैनन्। त्यसलाई जुन कुराहरू यहाँ कतिपयले क्षतिपूर्तिका कुरा चाहिँ वृद्धि गर्ने कुराहरू ल्याउनु भयो, कतिपयले यही अवस्थामा ठिक छ भन्नुभयो र सबै मिलेर कानुन बनाएर मात्रै हुँदैन, कानुनको पालना गर्ने र गराउनेले गराउँछु मात्रै भनेर जाने, अब गर्नेले नगर्दाखेरि चाहिँ यी सबैको आम नागरिकहरूको हक र हितको लागि नै राज्यले कानुन बनाएको हुन्छ, न कि शासन गर्नको लागि मात्रै बनाउन, नागरिकको अधिकारको संरक्षण गर्नको लागि राज्यले कानुन बनाएको हुन्छ। ती कानुनलाई मान्नुपर्ने, पालना गर्नुपर्ने सबैको दायित्व हुन्छ र त्यसलाई पालना गराउनको लागि अब प्रहरी प्रशासनको मात्रै जिम्मा लगाउनुभन्दा सबैले त्यसलाई चाहिँ पालना गरिदियौँ भनेपछि हामीहरूका समस्याहरू हल हुँदै जानेछन्। र दोस्रो कुरा, जुन कुरा दुर्घटना हुन्छ, केही समस्या आयो, क्षति भयो, तब हामीहरू फेरि सडकमै वार्ता गर्छौँ, निश्चित ठाउँमा गएर निश्चित समस्याहरू राखेर छलफल गरेको खण्डमा हामीहरूको राम्रो थियो। अघि एकजना सरले मलाई भन्नुभएको थियो, उहाँ सायद जानुभयो, सूचनाको कुराहरूको हकमा हामीहरू जति डाटा चाहिन्छ हामी दिन्छौँ र कहीँ बाहिर भएको होला 9858425029 हाम्रो 24 our booking number छ, त्यसमा सम्पर्क गर्नु भने विदिन 10 मिनटको भित्र चाहिँ हामी तपाईँको मेलमा चाहिँ मेल पठाइदिने व्यवस्था गर्नेछौँ, यो प्रदेशभरिको सूचनाको हकमा। र विद्यार्थी भाइ बहिनीहरूले साइकल चलाएर हिँड्नुहुन्छ, म देख्छु यो बाटोमा हिँड्दाखेरि यसरी पङ्क्तिको फर्मेसनमा चारवटा साइकल लिएर जानुहुन्छ, आधा रोड कब्जा हुन्छ, त्यो गाडी साइकलको स्पिड कमै हुन्छ, उहाँहरू त्यो कुरा सुन्नुहुन्न, पङ्क्तिको हिसाबमा गफ गर्न जानुहुन्छ। र पैदल प्रयोग गर्दाखेरि पनि यसरी हिँड्ने राम्रो हुन्थ्यो, सबै यसरी हिँडिदिनुहुन्छ। त्यस कारणले यहाँ पनि प्रतिनिधिमूलक विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरू मार्फत सम्पूर्ण स्कुलका विद्यार्थीहरूलाई त्यो फलो गरिदिनको लागि म अनुरोध गर्छु। मैले धेरै टाइम हामीहरूले अन्तर्क्रिया यहाँहरूका राय सुझाव पाएँ, यहाँ केही स्लाइडहरू ल्याएको थिएँ, त्यसमा देखाउने थिएँ, नभए म त्यो छोडेरै जान्छु। र दोस्रो कुरा, युवा भाइ बहिनीहरू जुन छ लाइसेन्स पनि प्राप्त गर्नुभएको छैन, मोटरसाइकल चलाउँछ, हाइवेको मात्रै कुरा होइन, धेरै घटनाहरू भित्री रोडहरूमा मोटरसाइकल चलाउने, सालको रुखले त आफै मुभमेन्ट गरेको हुन, सालको रुखको ठुट्टामा गएर ठोकिएर डेथ भएको छ कतिपय आफैमा। अस्ति धनगढीमा पनि एउटा सालकै रुखमा भयो, अनि अस्ति सुखडको भित्री सडकमा पनि त्यो ठुटामा गएर घरबाट निक्लेर मोटरसाइकलबाट मान्छेको डेथ भएको छ। हिजो साँझ मात्रै एउटै घरका दुई दाजुभाइको चाहिँ मोटरसाइकल कञ्चनपुरमा डेथ भएको छ होइन। त्यसबाट फर्केर त केही आउने होइन, तर त्यहाँ चाहिँ बन्द जामहरूको कुरा अवस्था आएन, गाडी पक्रियो, ड्राइभर पक्रियो त्यसपछि। तर ती दुर्घटना भइसकेपछि हुने व्यवस्थापनका कुरा छोडेर दुर्घटना कसरी कम गर्न सकिन्छ भन्नेतिर हामी सचेत हुनुपर्छ। पहिलो कुरा, सडक भनेको गाडीले मात्रै गर्दैन, सडक प्रयोगकर्ताहरू पनि अनुशासित हुनु पर्यो। मान्छेहरू फुटपाथ छ भनेपछि फुटपाथको लेनमा हिँड्नु पर्यो र हिँड्दाखेरि पनि आफ्नो दाहिने साइड, सडकको दाहिने साइड अथवा अपोजिट साइडबाट गाडी आउँछ त्यही साइडबाट हिँड्ने गऱ्यो भनेपछि उताबाट आउने गाडी हामीहरूले देख्छौँ र हाम्रो त्यो गाडीले पनि हामीलाई देख्ने भयो र केही कारणले उसको एन्ट्री गडबडी भयो, उसको इमर्जेन्सी पऱ्यो भने पनि हामी भागेर सुरक्षित हुन सक्छौँ। तर हामीहरू यसरी बायाँ लेनबाट हिँड्छौँ, पछाडिबाट गाडी गइरहेको हुन्छ, हामी पछाडिपट्टि देख्दैनौँ। त्यसले गर्दाखेरि दाहिने साइडको प्रयोग गर्ने, जस्तो बच्चा लिएर हिँडेको हुन्छ, बच्चालाई चाहिँ पिच रोडतिर सडकतिर बच्चालाई हातमा समाएर अब गार्जेन चाहिँ यो साइडबाट हिँड्नुहुन्छ, बच्चालाई चाहिँ किनारतिर राखेर आफू यताबाट हिँड्नुपर्ने र बच्चाहरूलाई पनि खेल्नको लागि नछोडिदिनु पर्ने, बाटामा सडकको प्रयोगमा न्यूनीकरण गर्नुपर्ने र सडक अतिक्रमणको कुराहरू पनि अब निर्माण सामग्री भयो, व्यावसायिक सामग्री भयो, सडकको त्यो पिचैसम्म ल्याएर छोडेर राखेको अवस्था छ। विशेष गरी ढुङ्गा गिटी बालुवा निर्माण सामग्रीले नै धेरै कुरा हाम्रो नजिकमा ल्याएको छ, त्यसले पनि दुर्घटना निम्ताइरहेको छ। अब हाम्रो अहिले यो हाइवे 2 लेनको छ, दुईवटा गाडी छ, दुईवटा गाडीमा एउटा गाडी ओभरटेक गर्नु पऱ्यो भने जाम हुन्छ, उतापट्टि पेटीको साइडहरूले गर्दाखेरि जाम फरक पर्दैन, तर त्यो पेटीमा गएर निर्माण सामग्री थुप्रेको हुन्छ, त्यसले गर्दा मोटरसाइकलहरू कतिपय त्यसैमा ठोकिएर लडेर अब घाइते र मृत्यु भएको अवस्थाहरू छ। दोस्रो कुरा, यातायात व्यवसायी अथवा सवारी चालकमा अस्वस्थ प्रतिस्पर्धा, म अगाडि गएर एउटा मान्छे टिप्न पाउँछु भन्ने लोभको जुन धारणा छ त्यसले गर्दा अलिक बढी दौड्ने र स्पिडको प्रयोग छ, त्यसलाई पनि सबै चालकहरू र व्यवसायीहरूले पनि आफ्ना कर्मचारीहरूलाई सम्झाएर त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने कुराहरू भयो। स्पिड र हामीहरूले जुन स्पिड लिमिट राखेको छ त्यो स्पिड लिमिट सबै ठाउँमा ट्राफिकले वाच गर्दैन। र अहिलेभन्दा एउटा रडार गन हामीहरूसँग आएको छ, 1200 मिटरसम्मको स्ट्रेट लाइनको दूरी चाहिँ स्पिड मेजर गर्न सक्छ, तर नजिकमा चाहिँ 70 मिटरदेखि 75 मिटरसम्म त्यसको फोटो लोकेसन सहितको स्पिड ल्याउँछ। त्यसबाट चाहिँ हामीहरूले कतिपयलाई त्यो 6 लेन र यो हाइवेमा चाहिँ कारवाही गरेको छौँ। तर अब यसलाई चाहिँ सबै ठाउँमा हामी विस्तार गर्न सक्यौँ भने धेरै ठाउँमा चेकिङ हुने थियो। अहिले चाहिँ प्रदेशमा भएको हुनाले त्यो प्रदेशबाट त्यसको प्रयोग गर्ने दक्ष नागरिक हुन्छ नि कर्मचारी पनि हामी ट्रेन गरेर अब केही समय यहाँको पोस्टमा राखेर चेक गर्ने, केही समय अर्को पोस्टमा, केही अर्को जिल्लामा राखी गराउँदैछौँ। र कतिपय नगरपालिकाहरूले हामीहरूलाई सडकमा सिसी क्यामेराहरू राखिदिनु भएको छ, कतिपयले हामीहरूलाई ब्रेथलाइजर मापसे गरेको छ कि छैन भनेर चेक गर्नको लागि ब्रेथलाइजर छ। र यो कोभिडको कारणले गर्दाखेरि यो मापसे ब्रेथलाइजर सबैलाई चेक गर्न पनि नहुने, नजिक गएर सुन्न पनि नहुने बोल्दाखेरि, त्यो दुईवटा कारणले गर्दाखेरि अहिले यो साँझमा जुन रातिको दुर्घटना चाहिँ मान्छेले छल्ने भाग्ने अर्को बाटोबाट र प्रायः गरी दुर्घटनामा त्यो समस्या पनि आएको छ। त्यसलाई चाहिँ हामीहरू गार्जेन अथवा नागरिक समाज आफैले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन भन्ने जुन स्लोगन छ, जुन कारवाही हुन्छ भन्ने मात्रै, कारवाहीको डरले मात्रै होइन, आफ्नो सुरक्षाको लागि पनि त्यो नचलाएको खण्डमा त्यो राम्रो हुने थियो। र दोस्रो कुरा स्थानीय तह सरहरूसित सानो सानो लगानी जस्तो गोप्रो क्यामेराहरू, बडी एफेक्ट गोप्रो क्यामेरा जुन लगाएर ट्राफिक प्रहरीले ड्युटी गर्ने, अहिले हामीहरूलाई भर्खर केही केही कञ्चनपुरमा कैलालीमा हामीलाई हाम्रो गोदावरी नगरपालिकाले चाहिँ केही किनेर दिनुभयो, त्यसले गर्दाखेरि त्यहाँ प्रयोग गरेको छ। त्यसले गर्दाखेरि अब त्यो रुल बुझेको पनि त्यहाँ देखिन्छ, डिबेट गरेको होइन भनेको छैन भनेको कुराहरू रेकर्डेड हुन्छ, त्यो एउटा प्रमाणको भ्यालु भयो। त्यो हुँदाखेरि त्यो लगाएर ड्युटी गरेको त्यो 6 लेनको जुन 6 लेनको बाटो छ त्यसमा वान वेबाट जुन लेन डिसिप्लिन पालना गराउँदाखेरि अत्यन्तै डिबेट गर्ने त्यो क्यामेरा लगाएपछि कोही पनि डिबेट गर्न सक्नु कुरो पनि पालना गर्ने, त्यो किन साइकोलोजिकल एउटा क्रिएट हुँदो रहेछ। त्यो धेरै ठुलो लगानी पनि पर्दैन, 7-8 हजारमा एउटा आउँछ। हाम्रो यहाँका एक दुईवटा पोस्टहरूको लागि सरहरूको तर्फबाट भने दुई चारवटा किनेर राखिदिने हो भनेपछि त्यसले पनि भोलि केही भयो भने प्रमाणिक भ्यालु पनि हुने, वरिपरिको रेकर्ड पनि हुने र त्यसले दुवैलाई चाहिँ सेल्फ कन्ट्रोलमा राख्दो रहेछ। एउटा साइकोलोजिकल्ली सेवाग्राहीलाई पनि र सेवा प्रवाह गर्नेलाई पनि मेरो कुरा पनि रेकर्ड भइरहेको छ नि, म के बोल्नुपर्छ, कस्तो व्यवहार छ मेरो भन्ने कुरा पनि हुँदाखेरि त्यो कुराहरू राखिदिन सक्यो भनेपछि हामीहरूको अलि केही कुराहरू कन्ट्रोलमा आउने थियो। र तैपनि हामीहरू ट्राफिक प्रहरी अथवा प्रहरी हामी एक्लै छैनौँ, हामीले मात्रै यो व्यवस्थापन गर्नुपर्छ भन्ने छैन। हामीसँग यतिका धेरै नागरिक समाज यस्तो उहाँहरूको व्यस्त कार्यक्रम सेड्युलका बावजुद पनि आएर बस्नुभयो, हाम्रा सुझावहरू दिनुभयो। स्थानीय तह सिङ्गो छ, हामीहरू अवश्य पनि यी कुरालाई न्यूनीकरण गर्न, मिनिमाइज गर्न सफल